यो छ महामन्त्रीमा को जाने, महामन्त्रीमा को जाने, को के गर्ने भन्ने कुरा त अधिवेशनबाट आउँछ के, महाधिवेशनबाट आउँछ। त्योभन्दा अगाडि हामीलाई सोधेर फाइदै छैन हजुर। अनि यो केन्द्र समितिको बैठकभित्र के हुन्छ के हुँदैन भन्ने कुरा सबै कुरा बाहिर आउन जरुरी पनि छैन होइन। प्रस्तावहरू त विभिन्न आउँछन्, मैले एउटा प्रस्ताव गरेको होला, तपाईँ पनि एउटा प्रस्ताव गर्नु होला, उहाँले एउटा प्रस्ताव गर्नु होला, तर प्रस्ताव के आयो भन्दा पनि बैठकले निर्णय के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँहरूले सबैले परिपक्व भएर के बुझिदिनु पर्यो भने प्रस्ताव त यहाँ तपाईँ सञ्जीवजी तपाईँले नि एउटा प्रस्ताव ल्याउन सक्नुहुन्छ नि होइन र, उहाँले प्रस्ताव ल्याउनुहुन्छ नि, तर प्रस्ताव कुरा चाहिँ केन्द्र समितिले अथवा कुनै पनि बैठकले के निर्णय गर्यो भन्ने कुराले चाहिँ त्यो बैठकभित्र बैठकको एउटा औचित्य र त्यसको एउटा गरिमालाई बुझाउँछ कि होइन। अब बैठकले के निर्णय गरेको छ सहर्ष स्वीकारेर फेरि हामी गृह कार्य गरेर एजेन्डामा राखेर अझै परिपक्व बनाएर आउँछौँ भनेको छ। योभन्दा राम्रो लोकतान्त्रिक पद्धतिहरू के हुनसक्छ त? हस्, मैले यति भने।
एजेन्डामा नभएको विषय उठेको हो त्यो दिन अस्ति चाहिँ।
त्यो दिन एजेन्डामा थिएन, मैले भनेकै छु त उसमै होइन र।
हजुर, अब त्यो विधानमा चाहिँ, विधानमा होइन, त्यही त अब विधानमा के छ भन्न खोजेको कै कुरा।
हस्, नमस्कार। अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू, विधान हेर्न पर्यो नि त तपाईँहरूले।
अब त त्यही त त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि
होइन, दुईजना पुरुष र एकजना महिला भन्ने छैन, तिनजना मध्येमा कम्तीमा एकजना महिला भन्ने छ।
हजुर त्यही त त्यसरी छ होइन।
तपाईँले त्यसरी बुझ्नु भएन नि त।
मैले बुझेँ, तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुर,
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ होइन। सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु क्या म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ, अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो बनाउनको लागि महाधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन नगर्नु। यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नुहोस् त।
होइन। हजुर, होइन, जनताहरू प्रष्ट हुन्छन् नि त, के चलिरहेछ राष्ट्रमा भन्ने कुरामा जनताहरू प्रष्ट हुन्छ भन्ने कुरा।
मैले हजुर म पख्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु। देख्नु भएको छैन होला तपाईँहरूले होइन, हुन त सबैलाई थाहा पनि छैन। यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर।
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला। हस्, धन्यवाद। नेपालमा जन्मिएका नेपालीहरूले संसारको कुनै पनि कुनामा गएर कुनै न कुनै अन्तर्राष्ट्रिय खेल खेलिराख्नु भएको छ, तर नेपालले खेल खेल्न पाएको छैन। बुझ्नुभयो नि? भन्नुको मतलब नेपाल भूमिमा जन्मिएको नेपाली आमा बाबाबाट जन्मिएका नेपालीहरूले अन्तर्राष्ट्रिय खेलहरूमा खेलिराख्नु भएको छ, पदक पनि जित्नु भएको छ, तर देश नेपालले खेल्न पाएको छैन। उहाँहरूले विदेशी भूमिमा गएर कुनै न कुनै अर्को टिमसँग जोडिएर खेल्नुपर्ने अथवा भनौँ विदेशी नागरिकतासम्म लिएर खेल्न पर्ने स्थितिहरू आएको छ होइन। त्यसलाई चाहिँ हामीले नीतिगत स्तरले कसरी सम्बोधन गर्न सक्छौँ, खेलाडीहरूलाई खेल खेलेरै नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने होइन, आफ्नो भनौँ न छोराछोरीलाई र परिवारलाई चाहिँ पाल्न सक्ने बनाउनको लागि के गर्न सक्छौँ? हस्, नमस्कार आदरणीय पत्रकार मित्रहरू र देशभरिबाट संसारभरिबाट हामीलाई विभिन्न सञ्चार माध्यमबाट हेरिराख्नुभएका आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा प्रमुख समस्या भनेकै युवाहरू विदेश पलायन भइरहेका छन्। युवाले देशभित्र भविष्य खोजिरहेका छन्, भेटिरहेका छैनन्, तर भविष्यको खोजीमा विदेश गइरहेका छन्। कोही श्रम गरिरहेका छन्, कोही आफ्नो भनौँ न बाल्यकालदेखि मेहनत गरेर अर्जेको आफ्नो सिप विदेशी भूमिमा खन्याइरहेका छन् होइन। ब्रेन ड्रेन भनेको छौँ नि, एकदमै धेरै ब्रेन ड्रेनको समस्या एकदमै धेरै हुँदै गर्दा हामीले अर्को एउटा ठुलो समस्या युथ ड्रेन, हाम्रा युवाहरू नै विदेशमा पलायन भइसकेका छन् के धेरैभन्दा धेरै। अहिले हजुरको हरेक 3वटा घरमध्येमा हेर्नुभयो भने 2वटा घरमा कम्तीमा एकजना युवा विदेशमा हुनुहुन्छ, कि श्रम गरिराख्नु भएको छ, कि त्यहाँ केही बिजनेस व्यापारहरू गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, कुनै न कुनै ढङ्गले विदेशमा हुनुहुन्छ। मुख्य समस्या युवाहरूमा विदेश जानु त छँदैछ, स्वदेशमा हुनुभएका युवाहरूमा पनि डिप्रेसन एकदमै धेरै देखिएको छ। दक्षिण एसियामै नेपालमा चाहिँ युवाहरूमा सबैभन्दा धेरै डिप्रेसनको कारणले सुसाइडको रेट देखिएको छ।
17 देखि 19 जना युवाहरू चाहिँ दैनिक रूपमा सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन् नेपालमा, जुन चाहिँ दक्षिण एसियाकै सबैभन्दा धेरै चाहिँ तथ्याङ्क रहेको छ। र यसको मुख्य कारण, यो डिप्रेसनको अर्को मुख्य कारण चाहिँ युवाहरूमा रोजगारी नभएको, रोजगारी दिन नसकेको, बेरोजगार हुनुभएको, पैसा कमाउन नसकेको, आर्थिक पाटो देखिएको छ। र त्यसमा चाहिँ कहीँ न कहीँ आजको राजनीतिज्ञहरू र आजसम्म सत्ता चलाइरहेका दलहरू, हामी राजनीतिक कर्मीहरू चाहिँ जिम्मेवार छौँ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष रहेको छ। र यसैलाई हामीले अब यसरी हुँदैन, अब यसले परिवर्तन खोजेको छ, माटोले परिवर्तन खोजेको छ, युवाहरूलाई देशमै रोजगारी स्वरोजगार बनाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ, देश फर्काउनुपर्छ भन्ने अभियान चलाउँदै गर्दा अब कसरी अगाडि बढ्ने त भनेर हामीले यो सुरुवात गरेका हौँ। एउटा चाहिँ फ्युचर लिडर समिट भनेर भन्नुको मतलब भोलिको भावी नेतृत्व चाहिँ अब को हुन् त भन्दै गर्दा मेरो उमेर समूहका युवाहरू हुन्, मभन्दा कान्छो उमेर समूहका युवाहरूलाई हामीले ग्रुम गर्नु पर्यो, उनीहरूलाई हामीले नेतृत्व गर्नको लागि आउनुहोस् राजनीतिमा भनेर प्रोत्साहन गर्ने, होइन, सक्सेसफुल स्टोरिजहरू हामीले उहाँहरूलाई सुनाउने गर्नको लागि चाहिँ यो सम्मेलन गरिरहेका छौँ। यसमा हामीले एउटा राजनैतिक चेतना, सामाजिक उत्तरदायित्व र देशको मुहार फेर्न चाहने युवाहरूलाई चाहिँ एकै ठाउँमा उभ्याउने प्रयास गरेका छौँ। हामीसँग यो सम्मेलनमा 3वटा सेसन छ जहाँ चाहिँ प्यानल डिस्कसन हुन्छ। पहिलो प्यानल तपाईँको युवा उद्यमशीलता, आइडिया, इनोभेसन यस्तोमा केन्द्रित हुन्छ भने दोस्रो सत्रमा चाहिँ हामी दोस्रो प्यानल डिस्कसनमा हामी अलि बढी खेलकुदको विषयमा चाहिँ बहस गर्छौँ। खेलकुदमा चाहिँ नेपाली हामीले के दृष्टान्त देखेका छौँ भने नेपालमा जन्मिएका नेपालीहरूले संसारको कुनै पनि कुनामा गएर कुनै न कुनै अन्तर्राष्ट्रिय खेल खेलिराख्नु भएको छ, तर नेपालले खेल खेल्न पाएको छैन। बुझ्नुभयो नि? भन्नुको मतलब नेपाल भूमिमा जन्मिएको नेपाली आमा बाबाबाट जन्मिएका नेपालीहरूले अन्तर्राष्ट्रिय खेलहरूमा खेलिराख्नु भएको छ, पदक पनि जित्नु भएको छ, तर देश नेपालले खेल्न पाएको छैन। उहाँहरूले विदेशी भूमिमा गएर कुनै न कुनै अर्को टिमसँग जोडिएर खेल्न पर्ने अथवा भनौँ विदेशी नागरिकतासम्म लिएर खेल्न पर्ने स्थितिहरू आएको छ, होइन? त्यसलाई चाहिँ हामीले नीतिगत स्तरले कसरी सम्बोधन गर्न सक्छौँ, खेलाडीहरूलाई खेल खेलेरै नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने, होइन, आफ्नो भनौँ न छोराछोरीलाई र परिवारलाई चाहिँ पाल्न सक्ने बनाउनको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यो सत्रमा अलि बढी फोकस हुन्छौँ। र तेस्रो र अन्तिम सत्र हाम्रो के रहेको छ भने युवा चाहिँ अब गभर्नेन्समा जानुपर्छ भन्ने कुरा डाइरेक्ट हामी चाहिँ अबको सरकार चाहिँ युवाले बनाउनुपर्छ, अबको सरकार चाहिँ युवाले हाँक्नुपर्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुन्छौँ। हामीले युवालाई राजनीतिमा समेट्नुपर्छ भन्दै गर्दा फेरि यहाँहरूले के भन्नु होला, आजसम्म नसमेट्या हो र कार्यकर्ताहरू हुनुहुन्छ नि, भातृ सङ्गठनहरू हुनुहुन्छ नि भन्ने पनि विषय उठ्ला। तर हामीले के भनिरहेका छौँ, युवाहरूलाई विभिन्न तह तहको एउटा भनौँ न विद्यालय तहमा एउटा भातृ सङ्गठन, फेरि ऊ कलेजमा पढ्ने हुन्छ, कलेजमा अर्को सङ्गठन, फेरि ऊ ब्याचलर सकेपछि मास्टर्समा जान्छ, मास्टर्समा अर्को विद्यार्थी सङ्गठन, होइन, फेरि अब ऊ गएर रोजगार भइसकेपछि एउटा कुनै पेसामा आबद्ध पेसागत सङ्गठन, त्यस्तो गर्दा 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 अनि मूलधारको राजनीतिमा आउँदै गर्दा ऊ फेरि बुढो भइसक्छ, ऊ राजनीति गर्न नसक्ने, ऊ पुरानो भइसक्छ, युगको लागि चाहिँ एउटा कन्भिनियन्ट हुँदैन, होइन। त्यसलाई चाहिँ हामीले चिर्नको लागि युवाहरू डाइरेक्टली मूलधारको राजनीतिमा आउनुपर्छ, अबको सरकार विशुद्ध युवाले चलाउनुपर्छ, युवाले हाँक्नुपर्छ भन्ने विषयमा चाहिँ अलि बढी केन्द्रित भएर हामी थर्ड सेसन चलाउँछौँ। र यसमा चाहिँ हामीले भर्खरै हाम्रो सुरज भाइ हाम्रो केन्द्रीय युवा खेलकुद विभागको सदस्य हुनुहुन्छ, उहाँले भर्खरै वाचन गरेर भन्नुभएको छ प्यानलिस्टहरू, यो प्यानलिस्टहरू पनि एकदमै युवा, जुझारु युवाहरू जसले आफ्नो क्षेत्रमा केही न केही नयाँ गरिराख्नु भएको छ, नयाँ गर्न सिकाइराख्नु भएको छ, उहाँहरूको स्टोरिजहरूलाई चाहिँ हामी समेट्छौँ। र मैले आफैले पनि एउटा vision for youth led Nepal भनेर अबको नेपाल, युवाले हाँक्ने नेपाल चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ मैले एउटा विशेष प्रस्तुति दिँदैछु। र हामीसँग युवाहरू मात्र होइन, बुजुर्गहरू पनि सहभागी हुनुहुनेछ, तर उहाँहरू चाहिँ सिधै आएर प्यानल डिस्कसनमा या स्पिचमा सहभागी होइन, उहाँहरू चाहिँ ब्याक बेन्चमा बसेर युवाहरूलाई प्रमोट गर्ने खालको चाहिँ हाम्रो मोडालिटी छ, हामीले अलिकति फरक गरौँ भन्दै गर्दा म यहाँहरूकै यो सञ्चार माध्यमहरू मार्फत देशभरिका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरू सहभागिता जनाउनुहोस् र आफूलाई भविष्यको नेतृत्वको लागि तयार पार्नुहोस्। तपाईँहरूको लागि सहयोग गर्न, साथ उभिनको लागि र तपाईँहरूको लागि भरपर्दो प्लेटफर्म बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ भन्न चाहन्छु। हस्, नमस्कार। हजुर नमस्कार। यो प्रश्न, मैले यो प्रश्नको I think मैले एकदमै यहाँहरू सबैले लेखेको बुझ्नु नै हुन्छ होला होइन, अर्थ बुझ्नुहुन्छ, तर लेखिएको वाक्यभित्रको अर्थ पनि बुझ्नुहुन्छ। मैले मेरो फेसबुक प्रोफाइलमा आधिकारिक रूपले मेरो तर्फबाट स्पष्ट रूपले मैले कुरा राखिसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी हो। हिजो हामीले एजेन्डामा नरहेको कुरा अलिकति फरक ढङ्गले आउँदै गर्दा म केन्द्र सदस्यको हिसाबले म र केही साथीहरूले त्यहाँनिर चाहिँ यो प्रपरली जाउँ भन्दै गर्दा पार्टीले सहर्ष त्यसलाई स्वीकारेर ल हुन्छ प्रपरली अब नेक्स्ट बैठकमा राख्छौँ भनेर अगाडि बढेको छ।
तपाईँले जस्तो भन्नुभएको छ नि, होइन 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 महामन्त्रीले पनि अब त्यो एजेन्डामा नभएको विषय कसरी प्रस्तुत गराउनु भयो भन्ने कुरा पनि त्यसको पनि प्रश्न पारिदिनु।
ल आज यो विषय रहेन, अलिकति यो विषय डाइल्युट नगरौँ। अब महामन्त्रीले भन्नुहुन्छ।
यसो गरौँ न, यो आज अलिकति हामी अन्तर्राष्ट्रिय युवा दिवससँगै केन्द्रित छौँ होइन। अब युवाहरूलाई चाहिँ यो डाइभर्ट गर्ने
म तपाईँहरूको प्रश्न बाहिर उत्तर दिन्छु। एउटा यो प्लेटफर्मलाई हामी डाइल्युट नगरौँ।
त्यो गरौँला, केही समस्या छैन।
आजको विषय विशुद्ध हामीले अन्तर्राष्ट्रिय युवा दिवस र तपाईँ जस्तो युवा, तपाईँ आफै एकदमै राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरू जस्तो युवा चाहिँ अब देश हाँक्नको लागि तयार हुने प्लेटफर्म राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ, तपाईँहरू आउनुहोस्।
त्यो तपाईँले अघि भन्नुभयो नि, नेपालीले खेलिरहेको छ, नेपालले खेलेको छैन भन्नुभयो नि, त्यो चाहिँ प्रश्न पारिदिनु न।
मैले भन्नु खोजेको, म अमेरिका गएको थिएँ, मैले केही खेलाडीहरूलाई त्यहाँ भेटेँ जो चाहिँ केही वर्ष अगाडि, मैले नाम लिइनँ, केही वर्ष अगाडि भनौँ न विभिन्न पदकहरू पनि जितिसक्नु भएको, राष्ट्रिय स्तरको खेलहरू खेलिसक्नु भएको, तर उहाँहरू अहिले विदेशमा हुनुहुन्छ र विदेशी नागरिकता लिनुभएको छ। अर्को चाहिँ विदेशी नागरिकता लिनुभएको छ र उहाँले नेपाली भएर होइन, विदेशको नागरिकता लिनुभएको कारणले चाहिँ अब नेपाली भएर खेल्न पाउनु भएन नि, नेपालीकै छोराछोरी हुनुहुन्छ, उहाँ त नेपाली हो नि, वंशजको हिसाबले त नेपाली हो नि त, तर विदेशमा जानुपर्ने स्थिति आइसकेपछि विदेशमा गएर अर्को क्लबमा, विदेशको क्लबमा जोइन गरेर खेलिराख्नु भएको छ। भनेको मतलब नेपाली नखेलेको होइन नि त, नेपाल खेल्न नपाएको हो। अब नेपाललाई खेल्न बनाउनको लागि हामीले चाहिँ वातावरण बनाउन के कस्तो गर्नुपर्छ भन्ने बहस चाहिँ हामी गर्छौँ।
जस्तै अस्मिता आले भन्ने एकजना महिला खेलाडी प्रिमियर लिगमा खेल्नुहुन्छ इङ्ल्यान्डमा, उहाँलाई नेपालमा ल्याउन चाहिँ के गर्नु पर्ला तपाईँहरूको पार्टी?
अब म तपाईँलाई एउटा कुरा के गर्छु भने, हामीले अन्तर्राष्ट्रिय युवा दिवसमा हामीले ओपन प्लेटफर्म पनि राखेका छौँ, तपाईँहरू आउन सक्नुहुन्छ र त्यहाँ प्रश्नहरू हाम्रो प्यानलिस्टलाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। यस्ता यस्ता प्रश्नहरू लिएर आइदिनु होला, हामी त्यहीँ उत्तर दिन्छौँ है त। हस्, नमस्कार, धन्यवाद।
ल हस्, thank you. सबैलाई नमस्कार छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ रुममा पत्रकार साथीहरूसँग विशेष गरी हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टीले गर्न खोजेको कार्यक्रमहरूको सानो ब्रिफिङ गर्न गइराखेका छौँ र यो अवसरमा चाहिँ पार्टीको युवा तथा खेलकुद विभागको प्रमुख डाक्टर तोसिमा कार्की हुनुहुन्छ। विशेष गरी यो युनिट चाहिँ डाक्टर तोसिमाले चाहिँ लिड गर्नुहुन्छ र म अलिकति ब्याकग्राउन्डमा चाहिँ हामीले यो विशेष गरी अन्तर्राष्ट्रिय युवा दिवस के हो र यो कसरी मनाउँदै आएका छौँ र पार्टीको पनि यसमा अलिकति प्राथमिकता किन परेको छ भन्ने विषयमा म थोरै प्रकाश पारेर विभागकै साथीहरूले त्यस पछाडि अरू कुराहरू राख्नुहुन्छ, इन्क्लुडिङ डाक्टर तोसिमा। विशेष गरी चाहिँ यो सन् 2098मा चाहिँ वर्ल्ड कन्फरेन्स अन एउटा युथ चाहिँ भएको थियो र त्यो चाहिँ युवामा काम गर्ने मन्त्रालयका मन्त्रीहरू संलग्न चाहिँ एउटा कन्फरेन्सबाट चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुपर्छ भन्ने हिसाबमा 1998मा चाहिँ एउटा प्रस्ताव आयो र त्यो चाहिँ युएनको चाहिँ जनरल एसेम्ब्ली, युएनको जनरल एसेम्ब्लीले चाहिँ 1999मा एक वर्ष पछाडि त्यसलाई अनुमोदन गरिसके पछाडि चाहिँ सन् 2000देखि चाहिँ नेपालमा मात्रै नभइकन विश्वमै चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु भयो र यो चाहिँ हामीले 26औँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन गइराखेका छौँ। नेपालले चाहिँ राष्ट्रिय स्तरमा अलिकति पछाडि चाहिँ मनाउन सुरु गर्यो, तथापि युवा सङ्घ संस्थाहरूले चाहिँ 2000देखि नै, सन् 2000देखि नै चाहिँ सेलिब्रेसनहरू सुरु गरेका थिए भने नेपाल सरकारले चाहिँ सन् 2004-5देखि चाहिँ अलिकति चाहिँ संस्थागत रूपमा चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु गरेको छ। अब यो अन्तर्राष्ट्रिय युवा दिवसको चाहिँ मुख्य चाहिँ उद्देश्यहरू चाहिँ केही छ। म चाहिँ विशेष गरी चाहिँ यो राष्ट्र निर्माणमा नीतिगत तहमा युवाहरूको भूमिकालाई अलिकति बढी चाहिँ प्राथमिकतामा लिएर आउने, युवाहरूको नेतृत्व स्थापनाको लागि चाहिँ काम गर्ने भन्ने छ। र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सन् 2080देखि हामी चाहिँ पहिलो स्थापना दिवसको सेरोफेरोमा चाहिँ हामीले अन्तर्राष्ट्रिय युवा दिवस सेलिब्रेसन गर्न सकेनौँ। त्यस पश्चात चाहिँ हामीले चाहिँ युवाको गतिविधिहरू गर्दै चाहिँ युवा दिवस मनाउनलाई हामी सँगसँगै साथमा आइराखेका छौँ। र यो वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाउने सन्दर्भमा चाहिँ अलिकति फरक चाहिँ हामी गर्दैछौँ। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो युवा तथा खेलकुद विभागको तर्फबाट तयारी सामग्रीहरू पनि हामी राख्नेछौँ। जब चाहिँ नेपाल सरकारले युवामा काम गर्ने भनिसके पछाडि चाहिँ सन् 2000 विक्रमसम्म 2072मा चाहिँ राष्ट्रिय युवा नीति चाहिँ आयो र त्यस पश्चात चाहिँ राष्ट्रिय युवा परिषद पनि गठन भयो र त्यसले एकदम धेरै ठुलो चाहिँ उद्देश्य क्यारी अन गरेको छ। तर त्यो कार्यान्वयनमा राम्रोसँग आउन सकेको छैन। युवा नीति आएको पनि चाहिँ 10 वर्ष पुरा भइसक्दाखेरि चाहिँ त्यसको कार्यान्वयनमा प्रभावकारी रूपमा आउन सकेको अवस्था छैन। यो हामीले बुझ्छौँ पनि। अहिले चाहिँ युवा नेतृत्व स्थापित गर्ने सन्दर्भमा चाहिँ दलहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा चाहिँ दलहरूले त्यो भूमिका खेल्न चाहिँ खेलिराखेको जस्तो देखिँदैन र युवाहरूलाई चाहिँ यो आन्दोलन, हडताल, भातृ सङ्गठनहरूमा मात्रै इन्गेज गराउने, तर राष्ट्रिय नेतृत्व स्थापना गर्ने सन्दर्भमा, राष्ट्रिय नेतृत्व लिने सन्दर्भमा चाहिँ युवाहरूको भूमिका चाहिँ त्यति धेरै प्रभावकारी बनाउन चाहिँ सकिएको छैन। त्यसमा राजनीतिक दलको हिसाबले दलले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो विशेष रूपमा चाहिँ युवा दिवस मनाउने चाहिँ कोसिस गरिराखेको छ र यसमा हाम्रो पार्टी चाहिँ युवाहरूको पार्टी पनि भनेर चिनिन्छ हैन। हुन चाहिँ अब सबै उमेर समूहका व्यक्तिहरू पार्टीमा छौँ, तथापि युवाहरूको बाहुल्यता भएको चाहिँ पार्टी भनेर चिनिन्छ र यस अगाडिको विधानमा चाहिँ 50% प्लस चाहिँ एक चाहिँ समितिमा युवाहरू हुनुपर्ने पनि भन्ने थियो र त्यो चाहिँ हाम्रो धेरै चाहिँ ठुलो युवा जनसङ्ख्या चाहिँ विदेशमा चाहिँ रोजगारीको लागि, अध्ययनको लागि गइराखेको अवस्थामा चाहिँ हाम्रो समितिहरूलाई अलिकति प्रभावकारी बनाउनलाई चाहिँ हामीले त्यसलाई चाहिँ युवालाई प्राथमिकीकरण गर्ने भनेर अगाडि बढाएका छौँ। र यो सन्दर्भमा चाहिँ यो वर्षको चाहिँ थिम चाहिँ अलिकति युवाहरूको चाहिँ यो मल्टिल्याटरल चाहिँ इन्गेजमेन्टको कुरामा अलिकति बढी जोड दिएको छ र नेपालको सन्दर्भमा चाहिँ युवाहरूको क्षमता विकास, नेतृत्व स्थापना र मुलुकको समृद्धिको लागि चाहिँ युवा नेतृत्वको प्राथमिकीकरण चाहिँ आवश्यक छ। मैले संक्षेपमा यति कुराहरू राखेँ र नेपालको चाहिँ समृद्धिको लागि युवाहरूको नेतृत्व आवश्यक छ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ भन्ने विषयबाट मैले चाहिँ टुङ्ग्याएर म चाहिँ अगाडि बढ्न अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद पार्टीका केन्द्रीय महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटी सरलाई। सर्वप्रथम उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र हामीलाई विभिन्न माध्यमबाट देखिरहनु हुने आम व्यक्तित्वहरूमा पनि हामी न्यानो अभिवादन चाहिँ प्रकट गर्न चाहन्छौँ। विशेष गरी हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा केन्द्रीय युवा तथा खेलकुद विभागले आयोजना गर्न गइरहेको कार्यक्रमको जानकारी चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ हामी माझ आदरणीय विभागका प्रमुख डाक्टर तोसिमा कार्कीज्यू पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी महामन्त्रीज्यू हाम्रो कविन्द्र बुर्लाकोटी सर उपस्थित हुनुहुन्छ र विभागका अन्य साथीहरू पनि हामी यहाँ उपस्थित छौँ। मैले सरस्वती कार्यक्रमका विषयमा अहिले तपाईँहरूलाई पछिल्लो चरणमा हाम्रो माननीय तोसिमा कार्कीज्यूले पनि यहाँहरूलाई जानकारी प्रदान गर्नु नै हुनेछ। तर त्योभन्दा अगाडि हामीले विभागको तर्फबाट एउटा प्रेस रिलिज जुन एउटा तयार पारेका छौँ, यो प्रेस रिलिज चाहिँ यहाँहरूमाझ वाचन गरेर मैले सुनाउनेछु र प्रेस रिलिज वाचन गरिसके पश्चात माननीयज्यूले केही यो कार्यक्रमका सन्दर्भमा यहाँहरूलाई थप प्रश्न आउनुहुनेछ र हामी त्यस पछाडि यो पत्रकार सम्मेलनलाई चाहिँ समापन गर्नेछौँ। मैले प्रेस वक्तव्य वाचन गर्दैछु, यहाँहरू सबैले ध्यान आकर्षण गराउन चाहेँ। प्रेस वक्तव्य। अन्तर्राष्ट्रिय युवा दिवस 2025 को अवसरमा फ्युचर लिडर समिट 2025 आयोजना हुँदै। युवा शक्ति कुनै पनि राष्ट्रको दीर्घकालीन समृद्धि र सामाजिक रूपान्तरणको मूल आधार हो। उनीहरूमा रहेको ऊर्जा शक्ति, नवप्रवर्तनको सोच, सृजनात्मक क्षमता र जिम्मेवारी बोधलाई उचित दिशामा प्रयोग गर्न सकियो भने देशको राजनीतिक, सामाजिक र आर्थिक संरचनामा गुणात्मक परिवर्तन सम्भव हुन्छ। हरेक वर्ष 12 अगस्तका दिन विश्वव्यापी रूपमा मनाइने अन्तर्राष्ट्रिय युवा दिवस यसै तथ्यको सम्मान र स्मरणार्थ मनाइन्छ।
यो दिवसले युवा अधिकार, सहभागिता र नेतृत्वको आवश्यकता मात्र होइन, तिनीहरूको मनोबल र क्षमताको कदर पनि गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय युवा तथा खेलकुद विभागद्वारा यही मिति 2082 श्रावण 22 गते अगस्त 12 2025 अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा फ्युचर लिडर्स समिट 2025 भावी नेतृत्व सम्मेलन 2025 को आयोजना गर्न लागि जानकारी गराउँदछौँ। यस कार्यक्रमको मुख्य उद्देश्य युवा वर्गको सामाजिक, राजनीतिक तथा आर्थिक क्षेत्रमा सशक्तिकरण, सिप विकास, डिजिटल पहुँच तथा साक्षरता र मानसिक स्वास्थ्यप्रति सचेतना अभिवृद्धि गर्नु हो। यसमा 77वटै जिल्लाबाट प्रतिनिधित्व गर्ने युवाहरूको सहभागिता रहनेछ। साथै विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहेका युवाहरूको समावेशी उपस्थिति रहने यस कार्यक्रममा युवाका सृजनात्मक सोच र कार्यहरूको विशेष प्रदर्शनी स्टलहरू समेत रहनेछन्। कार्यक्रममा 3 सत्र रहनेछ। पहिलो सत्र आइडिएट, इनोभेट, इनिसिएट, युवा र उद्यमशीलताको नयाँ युग, जसमा वक्ताका रूपमा श्रेया गिरी, डाक्टर मनु कार्की, रूपेश रेग्मी र लोचन घिमिरे रहनेछन्। त्यस्तै गरी दोस्रो सत्रमा बियोन्ड the game, खेलकुद नेतृत्व र जीवन निर्माण शीर्षकमा विक्रम लामा, इन्दु वर्मा, विनिता बुढाथोकी, सावित्रा भण्डारी, कुशल श्रेष्ठ र सूर्यलाल भण्डारी जस्ता अतिथि वक्ताहरूको सहभागिता रहनेछ। तेस्रो सत्र Youth in Governance, Policy and Public सर्भिसमा डाक्टर प्रकाश भट्टराई, अनुपम अभियानकी विद्या श्रेष्ठ र डाक्टर दिपेश घिमिरे उपस्थित रहनेछन्। साथै Vision for Youth Led Nepal शीर्षकमा विभागका प्रमुख डाक्टर तोसिमा कार्कीको विशेष प्रस्तुति रहनेछ। कार्यक्रम म्याक्सिम्स ब्याङ्क्वेट एन्ड इभेन्ट्स कुपन्डोल ललितपुरमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन हुनेछ। फ्युचर लिडर समिट 2025 युवाहरूको विचार आदान प्रदान, प्रेरणा, सिप अभिवृद्धि तथा नेतृत्व क्षमताको विकासमा एक महत्त्वपूर्ण मञ्च हुने अपेक्षा गरिएको छ। यो सम्मेलन युवा पुस्ताको क्षमता र दृष्टिकोणलाई राष्ट्रिय प्राथमिकतासँग जोड्ने एक महत्त्वपूर्ण अवसर हुनेछ। केन्द्रीय युवा तथा खेलकुद विभाग, राष्ट्रिय स्वतन्त्र पार्टी, केन्द्रीय कार्यालय, वनस्थली। हस्, धन्यवाद। मैले प्रेस विज्ञप्ति वक्तव्य यहाँहरूलाई वाचन गरेर सुनाएँ, जसमा अन्य थप कार्यक्रमहरूको पनि व्यवस्था छ र यो कार्यक्रमको विषयमा थप जानकारी चाहिँ आदरणीय माननीय डाक्टर तोसिमा कार्कीज्यूले यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ।